जय मसीह। हाम्रा केही क्रिस्चियन साथीहरूले के भन्नुहुन्छ भने परमेश्वरले हाम्रो हृदय हेर्ने हो, त्यस कारणले गर्दा हाम्रो हृदय ठिक भए भइहाल्यो नि, बाहिरी कुरामा किन ध्यान दिनु पर्यो, कस्तो लाएको छ, कस्तो खाएको छ, के फरक पर्छ र, हृदय ठिक भएपछि पुग्छ भनेर भन्ने गर्नुहुन्छ। म आज हाम्रो हृदयका साथसाथै हाम्रो बाहिरी बनावट, हाम्रो चालचलन किन ठिक राख्नुपर्छ भन्ने कुरा बताउनेछु। मत्ती 5 अध्यायको 8 पदले भन्छ, शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेर भनेको छ। अनि मत्ती 5 अध्यायको 13 देखि 16 पदमा हेर्ने हो भने हामीलाई नुन भनेर व्याख्या गरेको छ, ज्योति भनेर व्याख्या गरिएको छ, डाँडामा बसालिएको सहर भनेर व्याख्या गरेको छ। अनिखेर नुनले अरूलाई स्वाद दिनुपर्छ, ज्योतिले समाजलाई उज्यालो दिनुपर्छ, डाँडामा बस्नुको अर्थ संसारले हामीलाई देख्नु हो। अर्थात् शुद्ध हृदयले परमेश्वरलाई महिमा चढाइन्छ, परमेश्वरलाई आराधना चढाइन्छ भने बाहिरी हाम्रो बनावटमा शुद्ध हुँदा, लवाइ खुवाइमा, जीवनशैलीमा शुद्ध हुँदा हाम्रो जीवनबाट परमेश्वरलाई देख्न सकिने भएको कारणले गर्दा, परमेश्वरलाई चिन्न सकिने भएको कारणले गर्दा हाम्रो बाहिरी बनावट, हाम्रो बाहिरी लवाइ खुवाइ शुद्ध हुनै पर्छ। किनभने परमेश्वर कस्तो छ भनेर संसारले देख्दैन, देखेको छैन, तर हामी मार्फत नै परमेश्वरलाई देख्ने भएको कारणले गर्दा हामीरो चाल ढङ्ग हेरेर नै यिनीहरूको परमेश्वर चाहिँ यस्तो छ भनेर मूल्याङ्कन गर्ने भएको कारणले गर्दा हामी ठिक हुनैपर्छ, हामी शुद्ध हुनैपर्छ। हाम्रो बाहिरी बनावट, हाम्रो लवाइ खुवाइमा, आचरणमा बाइबल अनुसार जिएकै हुनुपर्छ। म एउटा उदाहरण दिन्छु। केही वर्ष अगाडि एकजना दिदी सुसमाचार सुनाउने उद्देश्यले एउटा ठुलो भिडमा जानुभयो अनि त्यहाँ भिडमा उभिएर येशूलाई विश्वास गर्नुहोस् तपाईँले मुक्ति पाउनुहुन्छ, येशूलाई विश्वास गर्नुहोस् तपाईँले अनन्त जीवन पाउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनिखेर त्यो भिड चाहिँ हाँसिरहेको थियो, त्यो भिडले चाहिँ गिल्ला गरिरहेको थियो। अनि त्यो भिडले भनिरहेको थियो, किन येशूले हामीलाई मुक्ति दिनु पर्यो, येशूले किन हामीलाई जीवन दिनु पर्यो, तपाईँले हामीलाई स्वर्ग पुर्याउनुहोस् न, तपाईँले हामीलाई अनन्त जीवन दिनुहोस् न भनेर व्यङ्ग्य हानिरहेको थियो। अनि किन भयो यस्तो भन्दै गर्दा चाहिँ त्यो दिदी सुसमाचार त सुनाइरहनु भएको थियो, तर उहाँको लुगा चाहिँ छोटो रहेछ, स्कर्ट रहेछ, अनिखेर भित्री अङ्गहरू चाहिँ देखिने टाइपको रहेछ। त्यस कारणले गर्दा त्यो भिडले उहाँको सुसमाचारलाई भन्दा पनि उहाँको लवाइलाई चाहिँ हेरिरहेको थियो। त्यस कारणले गर्दा सुसमाचार सुनाउनु पर्छ, हाम्रो हृदय शुद्ध पार्नुपर्छ, तर हाम्रो बाहिरी हाम्रो लवाइ खवाइ चाहिँ शुद्ध भएन भने, आचरण चाहिँ हामीले ठिक पार्न सकेनौँ भने हामीले परमेश्वरको महिमा गर्न सक्दैनौँ, परमेश्वरको गवाही चाहिँ दिन नसक्ने भएको कारणले गर्दा हाम्रो बाहिर रूप, हाम्रो बाहिरी बनावट पनि शुद्ध हुनैपर्छ, ठिक हुनैपर्छ। पहिलो तिमोथी 4 अध्यायको 12 पदमा पावलले तिमोथीलाई यही उत्साह र हौसला दिन्छ कि जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्, तर विश्वासीहरूको अगाडि बोली वचन, आचरण, प्रेममा, विश्वासमा र शुद्धतामा एक उदाहरण बन भन्नुभएको छ। हृदय मात्र ठिक हुनु पर्ने भएको भए पावलले तिमोथीलाई सल्लाह दिँदैन थियो, तर ऊ अगुवा थियो, माझमा आफू प्रस्तुत गर्नुपर्ने थियो। त्यसकारणले यो वचन चाहिँ पावलले तिमोथीलाई दिएको हो। त्यसका साथसाथै यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो अनि यहाँ परमेश्वर बास गर्नुहुन्छ। अनि यो मन्दिर सफा बनाएर परमेश्वरलाई ल्याउन सक्ने, परमेश्वरलाई बास गराउन सक्ने भएको कारणले गर्दा पनि हाम्रो बाहिरी बनावट, हाम्रो चालढङ्ग पनि शुद्ध हुनैपर्छ, ठिक हुनैपर्छ है त। म फेरि पनि तपाईँलाई उत्साह र हौसला दिन चाहन्छु। हृदय परमेश्वरको निम्ति शुद्ध पार्नुपर्छ भने अनि बाहिरी बनावट, हाम्रो लवाइ खवाइ चाहिँ परमेश्वरको महिमा गर्न, परमेश्वरको गवाही चाहिँ संसारलाई छर्न, एउटा ज्योति पुर्याउन चाहिँ हामीले ठिक राख्नै पर्छ, त्यो बताउनै पर्छ। केही वर्ष अगाडि मैले एउटा अक्रिस्चियन साथीलाई सुसमाचार सुनाउँदै थिएँ। अनिखेर अर्को एउटा क्रिस्चियन साथी पनि थियो। अनिखेर अर्को क्रिस्चियन साथीले के भन्दै थियो भने बाइबलको बारेमा, क्रिस्चियन धर्मको बारेमा केही जान्नु परेमा बुद्धराजलाई मात्रै नभन, मलाई पनि भन है भनेर भन्दो रहेछ। अनिखेर त्यो साथीले चाहिँ तपाईँ र अर्को दाईमा के फरक छ भनेर सोध्यो। अनि मैले म रक्सी खानुहुन्न भनेर सिकाउँछु, उसले रक्सी खाए पनि फरक पर्दैन भनेर सिकाउँछ भनेर भनिदिएँ। अनि त्यसपछि त्यो साथी चाहिँ सहमत भएको थियो, कारण त्यो साथीले अलिअलि रक्सी खाए पनि केही फरक पर्दैन अनि बेच्दा केही फरक पर्दैन भनेर सिकाउँदै थियो भने मैले चाहिँ बेच्नु पनि हुँदैन, अलिकति पनि खानु हुँदैन भनेर चाहिँ सिकाइरहेको थिएँ। अनिखेर त्यो कुरामा चाहिँ त्यो साथी सहमत थियो, किनभने त्यो मान्छेले, त्यो साथीले चाहिँ रक्सी खानुहुन्छ, अलिअलि बेच्दा पनि केही फरक पर्दैन भनेर सिकाइरहेको थियो। अर्थात् ती कुराहरू चाहिँ एउटा गवाहीको रूपमा जाँदैन, ती कुराहरूले चाहिँ ख्रीष्टको महिमा गर्दैन। त्यसकारण हृदयका साथसाथै हाम्रो बाहिरी बनावट, हाम्रो लवाइ खवाइ, हाम्रो दैनिक दिनचर्या पनि शुद्ध र ठिक पार्नै पर्छ। हुन्छ, धेरै धन्यवाद सबैलाई। जय मसीह।